दर्शकबिन, यति बेला विश्व प्रसिद्ध कथावाचिका देवी प्रतिभा पशुपतिमा जारी ऐतिहासिक सङ्कटमोचन विराट ज्ञान महायज्ञमा आफ्नो कथा वाचन मार्फत सारा भक्तजनहरूलाई मन्दमुग्ध बनाउँदै उहाँ आजबाट विदाई हुँदै हुनुहुन्छ। यति बेला उहाँलाई पञ्चे बाजा बजाएर पशुपति क्षेत्रबाट विदाई गरिरहेको दृश्य देखाइरहेको छु।
देवी प्रतिभा भन्दा हाम्रो मुटु फुलेर आउने गरेको छ। तर पुनः यो तीज आइराखेको बेला, उहाँका हरेक बाणीहरू हाम्रो मनमा गुन्जिरहेको बेलामा बिदाईका हातहरू हलाउनु पर्दा अत्यन्तै दुःख लागिराखेको छ।
आशीर्वाद सदैव यहाँको माथमा रहोस्। राष्ट्रदेव आराध्य देव श्री पशुपतिनाथ भगवानको आशीर्वाद सदैव देवी माताको शिरमा रहिरहोस्, ताकि उहाँले लिनुभएको चाहना, उहाँले लिनुभएको मार्ग सबैले डोराउन सक्।
यति बेला देवी प्रतिभाको विदाईका केही दिव्य दृश्यहरू देखाइरहेका छौँ।
देवी रत्नको रूपमा उहाँलाई सम्मान गरेका छौँ। एक फेर हामी सबैजनाले हात माथि गरेर जोड जोड तालीले सम्मान व्यक्त गर्नुहोला, जसले मानव सेवा फाउन्डेसनको लागि आज 2,51,000 मेरो तर्फबाट भनेर बोलिसक्नु भएको छ। यो विशेष दिनमा विशेष सम्मान छ।
अब बिदाईको पल आएको छ। हजुरहरू बिदाई गरेर मात्र जानुहोला। बिहानदेखि इन्तजार गर्नुभएको छ। बस्दा बस्दा कति खुट्टा दुख्यो होला, तर पनि मलाई नपठाई नजाने भनेर हजुर बसिराख्नु भएको छ। हजुरहरू सबैजनालाई म व्यासपीठबाट प्रणाम गर्छु, स्वीकार गर्नुहोला।
सफल रहोस् भन्ने कामना सबैजनाले गरिदिनुहोला। यही नै उहाँप्रतिको असल सम्मान हुनेछ।
मधुर वचन र अद्वितीय वाणी वैभवकी अग्रणी दीपिका परम विदुषी धर्म संस्कार र समाजसेवामा अतुलनीय योगदान दिनुहुने श्रद्धेय देवी प्रतिभाज्यू, हजुरको जीवन आफैमा धर्म सेवा र अध्यात्मको अनन्त त्रिवेणी हो। देश विदेशका पवित्र भूमिमा गुन्जेका श्रीमद् भागवत कथा र अमृतमय प्रवचनहरूले करोडौं भक्तजनहरूलाई अज्ञानको अन्धकारबाट निकालेर सत्मार्गको उज्यालोतर्फ अग्रसर गराउनुहुने हजुरको सुमधुर स्वरमा साक्षात् माता सरस्वतीको वास छ, जसबाट निश्रित प्रत्येक वाणी ज्ञानकी गङ्गा जस्तै निर्मल, पवित्र र जीवन परिवर्तनकारी छ। हजुरका वाणीहरू समस्त भक्त हृदयमा प्रेम, श्रद्धा र सदाचारको बीज रोप्दै हजुरले सनातन धर्मको विश्वव्यापी प्रचार प्रसार जुन अनुपम योगदान दिनुभएको छ, त्यो समयको सीमाभन्दा पर युग युगान्तरसम्म, समयको सीमाभन्दा पर युग युगान्तरसम्म स्मरणीय रहनेछ। केवल धार्मिक प्रवचन मात्र नभई समाजसेवामा पनि हजुरको उदार हृदय, लोक कल्याणको दृढ सङ्कल्प र निस्वार्थ कर्मले सम्पूर्ण समाजलाई न्यानो छाया प्रदान गरेको छ। ऐतिहासिक श्री पशुपति कोटियमदेखि ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटियम र पशुपति मनोकामना पूर्तिसम्मको पवित्र यात्रामा हजुरले प्रदान गर्नुभएको निरन्तर साथ, असीम स्नेह र अमूल्य प्रेरणा हाम्रो लागि अकल्पनीय ऊर्जा र आध्यात्मिक साहसको स्रोत बनेको छ। हजुरको साधनापूर्ण जीवन, निर्मल मन, सेवा र करुणाको अथाह सागर, धैर्य र दृढताको हिमालय समान उचाइ, यी सबै गुणहरूले हजुरलाई एक जीवित प्रेरणाका रूपमा स्थापित गरेको छ। हजुरको नेपाल आगमनले सनातन धर्मप्रेमी हरेक भक्त हृदयमा अद्वितीय उमङ्ग, उल्लास र आध्यात्मिक चेतनाको नवीन आभास जागृत भएको छ। छोटो अवधिमा हजुरले वाचन गर्नुभएको कथा, प्रवचन र दिव्य सन्देशले करोडौं भक्तजनलाई जीवनमा नयाँपन अनुभव गर्न प्रेरित गरेको छ। देवीज्यू, हजुरको नम्रता, हजुरको शिष्टता र सरलताको उज्यालो स्वरूप सम्पूर्ण श्रोता भक्तका लागि जीवन पथमा मार्गदर्शक दीप बनेको छ। हामी धन्य छौँ किनकि हजुरको सानिध्य र साक्षात्कार गर्ने अनुपम अवसर पटक पटक प्राप्त हुँदै आएको छ। हजुरको दिव्य दर्शन, अमृतमय वाणीले हाम्रो जीवनलाई समृद्ध र आत्मालाई परिपूर्ण बनाइरहेको छ। यस पवित्र अवसरमा ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको दिव्य मञ्चबाट श्री मानव सेवा फाउन्डेसन नेपाल परिवारले देवीहरूको पनि रत्न, देवी रत्न सम्मान सहित यो अभिनन्दन पत्र हजुरलाई अर्पण गर्दै हजुरको दीर्घायु, असीम स्वास्थ्य र अखण्ड सेवा यात्राको कामना गर्दछौँ। बाल योगेश्वर विजय कृष्णमूर्ति र मानव सेवा फाउन्डेसन परिवार। जय बोले श्रीमद् भागवत भगवानको, साम्ब सदा भोले भगवानको, पूज्य देवीज्यूको, आजको आनन्दको। यो हामीले अभिनन्दन पत्र प्रदान गर्नेछौँ र तत्पश्चात हामीले आरती, भागवतजीको आरती गर्नेछौँ। आरती गरेर पुष्पाञ्जली गरेर देवीजीले बाजा गाजासहित हामीले पशुपतिनाथको उहाँ मूल प्रवेश गेटसम्म, पार्किङको गेटसम्म पुर्याउनेछौँ। हामीहरू सबै यहाँले हातहरू तान्ने, धक्कामुक्की गरेर नगर्नुहोला। राधे राधे गाउँदै देवीज्यूलाई उहाँसम्म पुर्याउन सबैले सहयोगलाई ढिला भएको छ।
महाराजको परीक्षितजी आसन लगाएर बस्नुहुन्छ। त्यसपछि तक्षक नामक साँप आयो, राजा परीक्षितलाई डस्यो र मृत्युलाई स्वीकार गरेर राजा परीक्षित भगवानको धाम जानुहुन्छ, वैकुण्ठ जानुहुन्छ। बोलिए परीक्षित महाराजको। तत्पश्चात शौनकादिक 88,000 मुनिहरूले श्री सूतजी महाराजसँग विविध प्रश्न गर्नुभयो। सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई यही श्रीमद् भागवत सुनाउनुभयो। हजुरहरूले पनि यहाँ दिव्य भागवत कथालाई मनदेखि सुन्नुभएको छ, 11 दिनदेखि साथ दिनुभएको छ। मलाई यति धेरै माया गरेर आउनुभएको छ, मानव सेवा फाउन्डेसनको कर्मलाई साथ दिनुभएको छ। सज्जन वृन्द, म यहाँबाट जाँदै गर्दा बार बार निवेदन गर्न चाहन्छु, हजुरहरू सबैजना मानव सेवा फाउन्डेसनले गर्नुभएको कर्ममा साथ दिनुहोस्। छोरीको घर आश्रम, मामा घर आश्रम निर्माण हुँदैछ, निर्माणमा आफ्नो पनि सहयोग अवश्य दिनुहोस्। महाराज श्री विजय कृष्णमूर्तिजी महाराज वास्तवमा बडो सेवामा अगाडि सर्नुहुन्छ, हर जग्गा यति दिव्य कर्महरू गर्नुभएको छ। हामी सबैको लागि यस्ता यस्ता महायज्ञ गर्नुभएको छ। उहाँ वृन्दावन आश्रममा गएर हामीलाई थाहा नदिइकन हाम्रो संस्थालाई सहयोग गर्नुभएको थियो। और मेरो पनि यो बन्छ, दायित्व बन्छ, म पनि केही गरौँ। मानव सेवा फाउन्डेसनले गर्नुभएको यो सुन्दर कार्यलाई प्रशंसा गर्दै मामा घर आश्रम, छोरीको घर आश्रम निर्माणको लागि म 2,51,000 रुपियाँ घोषणा गर्दछु। और हजुरहरू पनि अवश्य सहयोग गर्नुहोस्। छोरीको घर आश्रम, मामा घर आश्रम छिट्टै निर्माण हुनेछ और हजुरहरू त्यो आश्रममा ती साना बाल बच्चाहरूलाई सेवा भएको हजुरले आफ्नै आँखाले देख्न पाउनुहुनेछ। सबैलाई विनम्र अनुरोध, आफूले कमाएको धनबाट अवश्य सेवा गर्नुहोस्। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना। एक बार महाराजजीको लागि जोरदार ताली बजाउनुहोस्। मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। आउनुहोस्, भागवतजीको अन्तिम श्लोक सबैजना आँख बन्द गरेर हात जोडेर मेरो साथमा सबैले उच्चारण गर्नुहुन्छ। यही भागवतजीको सार हो। भनिन्छ जुन प्रकारले नदीहरूमा श्रेष्ठ गंगाजी हुनुहुन्छ, जुन प्रकारले वैष्णव जन्ममा श्रेष्ठ भोलेनाथ हुनुहुन्छ, त्यही प्रकारले पुराणहरूमा श्रेष्ठ भनेको श्रीमद् भागवत महापुराण हो। बोलिए भागवत महापुराणको। सबैजना हात जोडेर आँखा बन्द गर्नुहोस्, साथमा यो श्लोक उच्चारण गर्नुहोला। नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्व पाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःख समनास्
प्रणामो दुःखशमना
तं नमामि हरिं परम्,
तं नमामि हरिं परं,
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
नाम संकीर्तनम यस्य, जसको नाम संकीर्तन मात्रले सर्व पाप प्रणाशनम, समस्त पापहरू नासिन्छन्। प्रणामो दुःख समनस्तम नमामि हरिं परम, यस्तो समस्त दुःखको नाश गर्नुहुने भगवान श्रीमन नारायण श्री हरिको पावन चरण कमलमा हामीहरू सबैजना बार बार नमन गर्दछौँ, वन्दन गर्दछौँ। सज्जन वृन्द, भागवतको सार यही हो, नाम संकीर्तन। यतिको दिनसम्म, महिना दो महिनासम्म हजुरले पुराणहरू कथाहरू सुन्नुभएको छ। अन्त्यमा सार भनेको नाम नै हो, भगवानको नाम नै हो। यदि हजुरले कृष्ण जान्नु भएको छ, श्री राम नाम जान्नु भएको छ भने हजुरले जगत जान्नु भएको छ। यदि हजुरलाई कृष्ण राम नै थाहा छैन भने हजुरलाई केही पनि थाहा छैन। तसर्थ म आज नेपालबाट जाँदैछु। कथा विश्राम गरेर हजुरहरूको मायालाई लिएर म जाँदैछु। सबैजनाको अपार माया, अपार प्रेम स्नेह मैले निरन्तर प्राप्त गरेको छु। विगत एक वर्षदेखि पशुपति कोटी होमदेखिको यो यात्रा, मानव सेवा फाउन्डेसनसँगको यो यात्रा, पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजको निमन्त्रणमा, उहाँको आवाहनमा म नेपाल आएको थिएँ पशुपति कोटी होममा। र आज मनोकामना पूर्ति संकट मोचन विराट ज्ञान महायज्ञको यो यात्रासम्म म छु। यति धेरै माया यो संस्थाले हामीलाई, हाम्रो पुरा टिमलाई दिनुभएको छ। सधैँभरि यो रहिरहोस् और हजुरहरू समस्त नेपाली जनको माया आफ्नो छोरीलाई सधैँभरि दिइराख्नुहोस्, सधैँभरि यही स्नेह दिनुहोस्। आज नेपालबाट हजुरहरू सबैको काखबाट म जाँदैछु। सबैजनालाई खुब खुब माया प्रेम, तीजको सबैलाई धेरै धेरै शुभकामना। यो दिव्य महायज्ञमा साथ दिनुहुने समस्त व्यक्तित्वहरू सबैको लागि धेरै धेरै सम्मान। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजज्यूको लागि जोरदार ताली। उहाँ केवल एक व्यक्ति होइन, समस्त नेपालको आशा हुनुहुन्छ। हामी सबैजनाले विश्वास गरेको पात्र हुनुहुन्छ। परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजजी वास्तवमा यति धेरै आँट साहस हौसलाले हामीहरू सबैलाई पनि हौसला दिइराख्नु भएको छ। मानव सेवाको कार्यमा सधैँभरि संलग्न हुनुहुन्छ। म त भन्छु यो राष्ट्रको गौरव हुनुहुन्छ उहाँ। नेपाल आमाको सपूत हुनुहुन्छ। उहाँको नाममा दुईटै हात उठाएर जोरदार ताली बजाउनुहोस्। उहाँले यत्रो काम सुरुवात गर्नुभएछ। हजुरको माया बिना, हजुरहरूको सहयोग बिना, हजुरहरूको प्रेम बिना यो कार्य सम्भव हुँदैन थियो होला। आज यहाँसम्म आइपुग्नु भएको छ। अब मामा घर आश्रम, छोरीको घर आश्रम छिट्टै बनेर तयार होस्। व्यासपीठबाट म आशीर्वाद दिन्छु र छिट्टै म पनि त्यो आश्रम देख्न चाहन्छु। यो सबै हुनेछ केवल हजुरहरूको मायाले। र आज यहाँ उपस्थित समस्त मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, हामीले बोलेका प्रत्येक वाणीलाई सुन्दर रूपले जनतासम्म हजुरले पुर्याउनु भएको काम गर्नुभएको छ। एकबार समस्त मिडियाकर्मी दाईहरूको लागि मनदेखि सम्मान, जोरदार ताली बजाउनुहोस्। संगीतको क्षेत्रमा साथ दिनुहुने मेरो भारतबाट आउनुभएको कलाकार दाईहरूको लागि जोरदार ताली बजाउनुहोस्। र नेपालको कलाकार दाईहरूको पुरै टिमको लागि जोरदार तालीले सम्मान, आचार्यजीहरूको लागि जोरदार तालीले सम्मान, भारतबाट आउनुभएको, नेपालबाट नित्यप्रति पूजन गराउनुहुने आचार्यजीको लागि सम्मान स्वरूप जोरदार ताली। साउन्डको माध्यमबाट यो सुन्दर सेवा दिनुहुने दाईको पुरै टिमलाई जोरदार तालीले सम्मान। उता मिडियाको माध्यमबाट IT क्षेत्र सम्हाल्नुहुने समस्त दाईहरूको लागि जोरदार तालीले सम्मान। सचिवालयमा बसेर कार्य गर्नुभएको समस्त व्यक्तित्वहरूलाई जोरदार तालीले सम्मान। मेरो सुरक्षामा सधैँभरि तत्पर रहनुहुने समस्त दाईहरूको लागि जोरदार तालीले सम्मान। नेपालबाट पनि विशेष सुरक्षा मलाई प्राप्त भयो। नेपालको सुरक्षा दाईहरूको लागि जोरदार तालीले सम्मान। बिजुली विभाग सबैलाई जोरदार तालीले सम्मान। प्रहरी प्रशासनको लागि सम्मान। समस्त नेपालमा बसेर टिभीको माध्यमबाट होस् या फिर प्रत्यक्ष आएर यहाँ कथा सुन्नुहुने समस्त भक्तहरूलाई जोरदार तालीले सम्मान। र मेरी प्यारी प्यारी आमाहरू, बिहानको 8 बजेदेखि, आज त आचार्यजी भन्दै हुनुहुन्थ्यो गरगजी, बिहान 6 बजेदेखि लाइन लगाएर मेरो रुमको बाहिर बस्नु भएको रहेछ। यति धेरै माया गरेर हजुर आउनुहुन्छ भेट्नको लागि। आज विशेष छोरीको विदाई भनेर सबैजना रोइरहेको मैले देखेको छु। सबैजनालाई मनदेखि माया, सबै आमालाई धेरै धेरै सम्मान, जोरदार ताली बजाउनुहोस्। र यहाँ पाल्नुहुने समस्त साना साना बच्चाहरू, युवाहरू, वृद्धहरू सबैलाई धेरै धेरै सम्मान, जोरदार ताली बजाउनुहोस्। और मसँग आउनुभएका सारथी दाईहरू, मेरो तिनैवटा गाडी लिएर आउनुभएको दाईहरूको लागि जोरदार तालीले सम्मान। मेरो मिडिया भारतदेखि आउनुभएको टिमलाई जोरदार तालीले सम्मान। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सेवा गर्नुहुने सबैलाई सम्मान। उद्घोषकको रूपमा यहाँ उपस्थित दाईलाई सम्मान, जोरदार ताली बजाउनुहोस्। र अहिले उद्घोषिकाको रूपमा अत्यन्त मधुर वाणी बोलिराख्नु भएको छ विष्णु माया पौडेलज्यूलाई जोरदार तालीले सम्मान। र राधिका हमालज्यूलाई पनि जोरदार तालीले सम्मान। हजुर, मिलन दाईको लागि जोरदार तालीले सम्मान। और जो छुट्नु भएको छ सबैलाई जोरदार तालीले सम्मान। यहाँबाट म सबैलाई सम्झिन चाहे, मेरो माता पिता, मेरो परिवार, मेरो प्रभुजीलाई जोरदार तालीले सम्मान। यति धेरै माया साथ, हर परिस्थितिमा तिमी अगाडि बढ, हामी साथ छौँ भनेर हमेसा साथ रहनुहुन्छ मेरो प्रभुजी। मनदेखि प्रणाम, मेरो माता पितालाई प्रणाम, जोरदार ताली बजाउनुहोस्। र म आफ्नो बाणीलाई विश्राम गर्छु। अब बिदाईको पल आएको छ, हजुरहरू बिदाई गरेर मात्र जानुहोला। बिहानदेखि इन्तजार गर्नुभएको छ, बस्दा बस्दा कति खुट्टा दुख्यो होला, तर पनि मलाई नपठाई नजाने भनेर हजुर बसिराख्नु भएको छ। हजुरहरू सबैजनालाई म व्यासपीठबाट प्रणाम गर्छु, स्वीकार गर्नुहोला।
छ। देवीजी, तपाईँ साँच्चीकै हाम्रो देशको, साँच्चीकै हामी सबै नेपालीहरूको गर्व गर्न लायक हुनुहुन्छ। जसरी हामी सगरमाथा भन्दा मुटु फुलेर आउँछ गर्वले, जसरी हामी गौतम बुद्धको देश नेपाल भन्दा मुटु फुलेर आउँछ, त्यसै गरी अब देवी प्रतिभा भन्दा हाम्रो मुटु फुलेर आउने गरेको छ। तर पुनः यो तीज आइराखेको बेला उहाँका हरेक वाणीहरू हाम्रो मनमा गुन्जिरहेको बेलामा बिदाईका हातहरू हल्लाउनु पर्दा अत्यन्तै दुःख लागिराखेको छ। हामी अत्यन्तै पीडित भइराखेका छौँ, तर पनि यो बिदाई सकारात्मक बिदाई हो भनेर हामीले सम्झिराखेका छौँ। यो बिदाईले अर्को भेट अवश्य पनि गराउनेछ। म यो भन्न चाहन्छु, हाम्रो देवीजी जहाँ भए पनि हाम्रो नेपालको नाम, तपाईँ हामी सबैको नाम रोशन गर्नको लागि सदैव अगाडि बढ्नुहुनेछ र हामी सबैलाई देवी प्रतिभा भन्दै गर्दा, देवी प्रतिभाको नाम दिँदै गर्दा हाम्रो छाती पनि सदैव फुल्ने, सदैव गर्वले फुल्ने यो गर्व तपाईँले जहाँ गए पनि गर्नुहुनेछ। बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजले जसरी यो नेपालको धरतीमा नेपालकी छोरीलाई लिएर विश्व सामु चिर परिचित गराउने एउटा उद्देश्य अर्पण गर्नुभयो र सफल हुनुभएको छ, तपाईँले पनि यस बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजले राख्नुभएको उद्देश्य र उहाँको सङ्कल्पलाई सदैव साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। हामी सबैको मन रोएको छ, तर कोही पनि नरुनुहोस्। हामी छिट्टै फेरि पनि देवीजीको मुखारवृत्तबाट कथा श्रवण गर्न पाउनेछौँ। देवीजीलाई हामी फेरि छिट्टै हाम्रो बिचमा पाउनेछौँ, यो भन्न चाहन्छु। भन्न जाँदा जाँदै जाँदै हुनुहुन्छ देवी, सबैको मन भक्कालिएको छ। जाँदै हुनुहुन्छ देवी, सबैको मन भक्कालिएको छ। हामी सबैको पर्खाइको घडी बिचमै सकिएको छ। हामी सबैको पर्खाइको घडी बिचमै सकिएको छ। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। फेरि छिट्टै भेट्ने आशा थपिएको छ। फेरि छिट्टै भेट्ने आशा थपिएको छ। आज छुटेको फेरि भेटौँला भोलिका दिनमा। आज छुटेको फेरि भेटौँला भोलिका दिनमा। यो भन्दै बल्ल बल्ल यो मन फर्किएको छ। यो भन्दै बल्ल बल्ल यो मन फर्किएको छ। देवीजीलाई आगामी दिनको हार्दिक मङ्गलमय शुभकामना।
आहा, माला अर्पण गर्दै देवीजीको आशीर्वाद ग्रहण गरिरहनु भएको छ। साँच्चै नेपालकी एक रत्न जो अद्भुत हुनुहुन्छ, उहाँको समीपमा रहेर हामी एकैछिन बस्दा पनि महसुस गर्न सक्छौँ अत्यन्तै दिव्य व्यक्तित्व, जसले हाम्रो बिचमा 11 दिनसम्म हामीलाई कथा श्रवण गराउनुभयो। हाम्रा कलाकारज्यूहरूले उहाँको लागि विशेष भजनको तयारी गर्नुभएको छ। यो भजनलाई बिचमा जोडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कहाँबाट यहाँसम्म आई हामीलाई कथा सुनायो, कहाँबाट यहाँसम्म आई हामीलाई कथा सुनायो, कथा सुनायो, कथा सुनायो। यो सुन्दर पलको याद आइरहनेछ, यो सुन्दर पलको याद आइरहनेछ, यो भक्तिको सुन्दर झल्को आइरहनेछ, यो भक्तिको सुन्दर झल्को आइरहनेछ। हिउँचुलीको सान थियो नेपालको लागि, हिउँचुलीको सान थियो नेपालको लागि, माताजीको सुवर्णले बन्यो अर्को भागी, माताजीको सुवर्णले बन्यो अर्को भागी। तिम्रो नाम सधैँभरि चलोस् विश्वव्यापी, तिम्रो नाम सधैँभरि चलोस् विश्वव्यापी, नेपाल आउन नबिर्सनु तिम्रो भक्त सम्झी, फेरि नेपाल आउन नबिर्सनु तिम्रो भक्त सम्झी। आँखाभरि आँसु बोकी आज दियो बिदाई, आँखाभरि आँसु बोकी आज दियो बिदाई, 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 आज दियो।
हजुर, धेरै धन्यवाद छ रोशन अधिकारीज्यू।
जानामि क्षम्यतां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय, पशुपतिनाथ भगवान की जय।
देवीज्यूलाई देवीज्यूको उहाँले मुक्त मुक्त शब्दले उहाँले दिनुभएका ज्ञानहरू प्रेरणा सङ्गीतले भन्नाले प्रदान गर्दछ। र देवीज्यूलाई धेरै धेरै साधुवाद उहाँलाई बिदाई गर्दैछौँ। उहाँ सबै जीवन कार्यक्रम प्रस्थान गर्नुहुनेछ। यहाँले दिनुभएका 11 दिनमा दिनुभएका जुन कथाका वाणीहरू छन्, अमृतका जुन वाणीहरू हामी सबै आफ्नो जीवनमा लागू गरौँ, सत्मार्गमा सबैजना डोलियौँ भने अवश्य पनि उहाँको लागि त्यही हाम्रो सम्मान हुनेछ। सबै बाबा आमाले माया खुब दिनुहोला, आशीर्वाद दिनुहोला। जुन लक्ष्यको लागि, जुन उद्देश्यको लागि देवी प्रतिभाज्यू देश विदेशमा हरेक कार्यक्रममा लागिरहनु भएको छ, बिना व्यवधान सबै कर्महरू सफल रहोस् भन्ने कामना सबैजनाले गरिदिनु होला। यही नै उहाँप्रतिको असल सम्मान हुनेछ। धेरै धेरै कोटि कोटि वन्दना छ। देवीज्यू यस मञ्चबाट बिदाई हुँदै हुनुहुन्छ। यो बिदाईको क्षणमा सबैजनाले आँसुले होइन हाँसेर बिदाई गरौँ है। सबैजनाले खुसी खुसी साथमा बिदाई गरौँ ताकि छिट्टै हामी भेट्न सकौँ। फेरि गर्दा कहीँ कतै हाम्रो सेवामा कमी कमजोरी भएको छ भने हामीलाई क्षमा दिनुहोला है। हामी हाम्रै छोरी सम्झिएर, हाम्रै बहिनी सम्झिएर, हाम्रै नातिनी सम्झिएर धेरै वृद्ध बाबा आमाहरूले हजुरको लागि, हजुरका कथा श्रवण गर्नको लागि भोकै बसेर दिनभरि आफ्नो समय दिनुभएको छ। बाबा आमाको आशीर्वाद सदैव यहाँको माथमा रहोस्। राष्ट्रदेव आराध्य देव श्री पशुपतिनाथ भगवानको आशीर्वाद सदैव देवी माताको शिरमा रहिरहोस्, ताकि उहाँले लिनुभएको चाहना, उहाँले लिनुभएको मार्ग सबैले डोराउन सकौँ, उहाँको सतमार्गमा हामी सबै अगाडि बढ्न सकौँ, यही शुभकामना छ। सम्पूर्ण हाम्रो मिडिया कर्मीजीहरूले उहाँले बोल्नुभएका वाणीहरूलाई धेरै प्रचार गरिदिनु भएको छ, धेरै माया सम्मान प्रदान गर्नुभएको छ। यही माया नेपालमा सधैँभरि मिलिरहनेछ। देवीज्यू, हजुरले जुन प्राथमिकता दिएर धेरै कार्यक्रमहरूलाई आज क्यान्सल गरेर मानव सेवा फाउन्डेसनले गरेको कार्यक्रममा जुन समय प्रदान गर्नुहुन्छ, यहाँप्रति हामी सम्पूर्ण मानव सेवा फाउन्डेसन परिवार विशेष आभार व्यक्त गर्न चाहन्छौँ र सदैव यहाँको सुस्वास्थ्य दीर्घायुको कामना। तपाईँ जस्तै छोरी नेपालले पुनः जन्माउन सक्ला या नसक्ला, तर अहिले हाम्रो बीचमा तपाईँ साक्षात देवी हुनुहुन्छ। हजुरका करकमलमा हामी आएर अत्यन्तै पुण्य सञ्चित गर्न पाएका छौँ। हजुरका मुखारविन्दबाट कथा श्रवण गर्दा बडो भाग्यमानी महसुस गरेका छौँ। यहाँप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हाँसी हाँसी हामीबाट बिदाई हुनुहोला, ताकि यही भगवान श्री पशुपतिनाथसँग कामना गर्दछु। सबै सबै भक्त ठाकुरहरू बिहानदेखि नै आएर अत्यन्तै दिव्य कथा श्रवण गरेर बेलुकासम्म देवीज्यूको बिदाई नगरिन्जेलसम्म घर जान पानी पनि खाएन भनेर आभार गरेर आउनुभएको छ।
यति बेला देवी प्रतिभाको विदाईका केही दिव्य दृश्यहरू देखाइरहेका छौँ। यहीँ इन्टरभ्यू लिइदिनु जस्तो लाग्यो मलाई त।
यताबाट हाल्नु कि लाइट?